अभिनेत्री सिल्पा पोखरेल र उनका फिल्म निर्माता श्रीमान छवि ओझाबीच सतहमा आएको विवादको जरो घरेलु हिंसा भनिएको छ। सिल्पाले आफू असुरक्षित भएको भन्दै प्रहरी गुहारेपछि बिहिबार मात्रै प्रहरी समक्ष दुवैजनाको कुराकानी भएको थियो। यो दृश्य त्यहीँको हो।
आयो भने तपाईँहरू पनि नडराइकन आउनुहोस् भन्न चाहन्छु म चाहिँ।
के भयो सम्झना दिदी? अलिकति तपाईँले भने उहाँ अलिकति अर्कै मुडमा पनि हुन्छ। Thank you so much शिल्पाजी।
जे चिजको लागि हामीले निवेदन दिएका थियौँ त्यो निवेदनमा
हजुर हजुर
उहाँले सरी भन्नुभएको छ, अबदेखि गर्दिनँ भनेर भन्नुभएको छ।
पीडित पक्षको कुरा सुनवाई भएको छ होइन।
त ढुक्क त मलाई के भयो भने उहाँ त उहाँसँगै हिँडिरहनु भएको छ, स्टार मल सम्झनाजीसँगै जानुभएको छ, हरेक ठाउँमा पार्टीहरूमा पनि सम्झनाजीसँगै जानुभएको छ भने मैले चाहिँ उहाँ सुरक्षित हुनुहुन्छ भन्ने कुरा त बुझिसकेको छु नि त। भनेपछि अब केही कुरा आयो उहाँबाट केही आउला या परिवारबाट केही कुरा आयो, किन झगडा गरेर यहाँ आइबसी भनेर खबर आउला भन्ने भन्दै।
घटनाको विषयमा सिल्पा पोखरेलसँग गरिएको कुराकानी हामीले यहाँ प्रस्तुत गरेका छौँ। सुनौ लाइभ नेपालबाट साभार गरिएको यो कुराकानीको अंश।
असार 8 गते बिहान 10 बजेको थियो। म दुईजना साथीसँग कबीर सिंह फिल्म हेर्न जान्छु भनेर छविजीलाई भनिरहेकी थिएँ। त्यो पनि नाइट सो होइन, बिहान 11 बजेको सो। फिल्म हेर्न जान्छु भन्ने बित्तिकै उहाँले मलाई सोध्नुभयो, को को जान लागेको? जवाफमा मैले विनिता दिदी र उहाँको मामाको छोरीसँग जान लागेको भन्ने जानकारी दिएँ। ल ठिकै छ भन्दै हुनुहुन्थ्यो। त्यति बेलै उहाँको मोबाइलमा कसैको फोन आयो। एक्कासी अनुहारको रङ बदलियो। उहाँले फोन काट्नुभयो अनि सोध्नुभयो, त नगएको भए कोसँग जान्थ्यो तेरो साथी? म गएको भए पनि नगएको भए पनि ऊ उसको मामाको छोरीसँग जान्थ्यो होला, त्यो तपाईँले सोध्ने कुरै होइन नि भनेर मैले भने। कोसँग जान्छ भनेर किन सोध्या, बरु तपाईँको प्लान के छ भन्नु न, मैले भने। तपाईँ म र पृथ्वी जाने हो भने जाउँ, म उनीहरूसँग जान्न भने। त्यसपछि उहाँ होइन भन्न भन् भन्दै झर्किन थाल्नुभयो। त कोसँग कहाँ जान्छस्, मैले जानकारी त पाउनु पर्यो नि भन्न थाल्नुभयो। त्यो जानकारी त तपाईँलाई छँदैछ नि, फेरि 3 महिनादेखि उहाँले मलाई गाडी नलैजा भन्न थाल्नुभएको थियो। त्यसैले बिहान कतै छोडिदिनु पर्यो भने उहाँले नै छोडिदिनुहुन्थ्यो, पिकअप पनि उहाँले नै गर्नुहुन्थ्यो। कहाँ जान्छु के गर्छु त्यो त तपाईँलाई राम्रोसँग थाहा छ भनेर मैले भने। त्यसपछि उहाँले एकदमै नराम्रो शब्द बोल्नुभयो। दिउँसै रङ्गौलिया मनाएर हिँड्ने केटी, तँलाई मैले छोडिसकेपछि त कहाँ जान्छेस्, जान्छेस् नि, मलाई के थाहा भन्दै नाना थरी बोल्न थाल्नुभयो। यसरी नाना थरी गाली गरिसकेपछि एउटा केटी मान्छेलाई रिस उठ्छ कि उठ्दैन? त्यो शब्दको अर्थ के हो भनेर मैले सोधेँ। तैँले मलाई हेपेको, म तेरो लोग्ने हो, मैले तँलाई जहाँ जान्छेस् भन्छु त्यहाँ जान्छेस्, जहाँ जान्छेस् भन्छु त्यहाँ जान्छस् भन्दै झम्टिन थाल्नुभयो। म त दुईजना केटी साथीसँग पो जान लागेको त, त्यो पनि तपाईँ आफैले मलाई त्यो ठाउँमा छोडिदिँदै हुनुहुन्छ भने के को समस्या? तैपनि तपाईँलाई समस्या हुन्छ भने तपाईँ पनि हिँड्नुहोस् भनेर मैले भने। मेरो कुरा सुन्नै चाहनु भएन। तैँले मलाई हेपेको, तैँले मलाई हेपेको भन्दै गालामा झापड झापड हान्नुभयो। मेरो गाला तातियो, झन् झन् भयो, कानमा ठुलो आवाज बज्यो। त्यसपछि म थचक्क चकटीमा बसेँ। उहाँले यस्ता शब्दले बोल्नुभयो कि त्यति गाली त मैले जिन्दगीमा कहिल्यै सुनेको पनि थिइनँ होला। उहाँ त्यतिमै रोकिनु भएन। तैँले मलाई हेपेको, साँच्चै हेपेको भन्दै सिधै घाँटी निचर्न आउनुभयो। त्यत्रो मोटो मान्छेले घाँटी थिचेपछि मलाई शरीर चलाउन पनि गाह्रो भयो। त्यस्तो अवस्थामा चल्ने भनेकै खुट्टा रहेछ। मैले उहाँलाई लात्तले हान्न बाध्य भएँ। मार्ला नै जस्तो भयो। डरले थरथर कामे। त्यसैले केही नसोचिकन सिधै त्यहाँबाट भागेर सम्झना दिदी रौनियारको अफिस स्टार मलमा आइपुगे। त्यस दिन विकास दाई रौनियार र सम्झना दिदीकोमा नै बसे। मेरो कपडा सबै घरमै छुटेको थियो। त्यसैले भोलिपल्ट विकास दाईले कपडा पनि लिएर आऊ, उसको रियाक्सन पनि हेरौँ न त भनेपछि म उहाँसँगै घर गएँ। उहाँले भने जस्तो झगडाको दिन मलाई विकास दाई लिन आउनु भएको होइन, कपडा लिन गएको थिएँ। उहाँले एक शब्द केही बोल्नु भएन। उहाँले त्यति बेला हानेको झापडले मेरो कानको जालीमा प्वाल पर्न गयो। डाक्टरले हियरिङमा समस्या हुन सक्छ भनेको छ। साउन्ड चेक गराउन बाँकी छ। भोलि मैले कान कम सुन्ने हो कि के हो, रिपोर्ट आउन बाँकी नै छ। अहिले पनि चिसो खाँदा तातो खाँदा कान एकदमै दुख्छ। मलाई पहिलेदेखि उहाँले धेरै कुरामा रोक्दै आउनुभएको थियो। अहिलेको पल्ट त अलि बढी नै भएको कारणले मात्रै म प्रशासनमा जान बाध्य भएकी हुँ। उहाँबाट मैले यस्तो यातना पहिलोपल्ट भोगेको होइन। बिहे गरेको 1 महिनापछि नै उहाँको व्यवहार पुरै परिवर्तन भयो। जतिखेर पनि शङ्का गर्नुहुन्थ्यो। मलाई कुनै कामको अफर आउँदा छलफलको लागि छविजीकै कान्तिपुर फिल्म एकाडेमीमा बोलाउने गर्नुहुन्थ्यो। त्योभन्दा अघि छविजीकै नमस्ते नेपालमा बोलाउने गर्थे। कतै रेस्टुरेन्टतिर गएर डिल गर्ने गरेको थिइनँ, किनकि मलाई थाहा थियो नि त उहाँ शङ्का गर्नुहुन्छ भन्ने। पछि उहाँले कान्तिपुर फिल्म एकाडेमी मैले बेचिसकेँ भन्नुभयो। अब त्यहाँ जाने होइन भन्न थाल्नुभयो। त्यसपछि म कहाँ जाने? कान्तिपुर फिल्म एकाडेमीकै छेउमा बुइगलमा पनि क्याफे थियो।
त्यसको म्यानेजर र छविजीको राम्रो मित्रता थियो। अर्को ठाउँमा जाँदा शङ्का गर्नुहुन्थ्यो, त्यसैले म त्यही ठाउँमा जान थालेँ। म्यानेजरले नदेखेको बेला पनि म आफै सर के छ हालखबर भन्दै बोलाउन जान्थेँ, ताकि भोलि छविजीले शङ्का गर्ने बाटो नहोस् भनेर। तर पनि उहाँले शङ्का गर्न छोड्नु भएन। प्रिमियरमा कतै उहाँलाई बोलाएको छैन, तर मलाई मात्र बोलाएको हुन्थ्यो भने त्यही झगडा सुरु हुन्थ्यो। म इन्डस्ट्रीको पुरानो फिल्म मेकर, तर मलाई नबोलाएर तँलाई मात्र किन बोलायो, तेरो त्यो फिल्मको निर्माता र डिरेक्टरसँग त्यस्तो के सम्बन्ध छ भन्दै झगडा गर्नुहुन्थ्यो। उहाँ बाहेक अरूको फिल्मको प्रमोसनमा हिँड्दा पनि शङ्का गर्नुहुन्थ्यो। प्रमोसनमा जान्छु भन्दा ए एक महिनाको सुटिङमा तेरो लभ पर्यो त्योसँग भन्दै नमिठो आरोप लगाउनुहुन्थ्यो। त्यसैले मलाई डर लाग्थ्यो प्रमोसनमा हिँड्न पनि। उहाँको फिल्मको प्रमोसनमा हिँड्दा त म खुलेर बोल्न पाउने, हिरोसँग पनि खुलेर बोल्न पाउने, तर अरूको काम गरेको मुभी रिलिज हुँदा हिँड्न पनि नपाउने, सधैँ मै मात्र नराम्रो हुनुपर्ने। बिहे गर्नु अघिको छवि र बिहे गरेको एक महिनापछिको छवि बीच मैले नसोचेको अन्तर पाएँ। त्यो देखेर म त छाँगाबाट खसे जस्तो फिल भयो। अफिसमा जाँदा जहिले पनि रेखा दिदीको मात्रै नराम्रो कुरा हुन्थ्यो। जो आउँछ रेखा दिदीकै नराम्रो कुरा गर्थ्यो। छविजीलाई सबैले पोजिटिभ देखाउँथे। सबैको कुरा सुन्दा बिचरा छविजीले यस्तो माया गर्दा गर्दै रेखा दिदीले किन छोडेर गएको होला जस्तो फिल हुन्थ्यो मलाई। बिचरा यो मान्छे कसरी बस्छ होला एक्लै, के खान्छ होला, यस्तो बिरामी छ, कसले हेरचाह गर्छ होला, यस्तै यस्तै भन्ने लाग्न थाल्यो। एकदमै माया जाग्न थाल्यो उहाँप्रति। उहाँको व्यवहार नै त्यति प्रेमिलो थियो, तर बिहे गरेको एक महिनापछि उहाँको कस्तो कस्तो रूप देखियो त्यो त मलाई बाहेक कसलाई थाहा होला र। सामान्य झगडा हुँदा पनि झापड हान्ने, शङ्का गर्ने तथा नाम गाली गर्ने त ठिकै थियो। बिहे गरेदेखि 3 वर्षसम्म सहँदै आएकी थिएँ। फेरि आफूले भोगेको यातना बाहिर ल्याउन पनि डर लाग्थ्यो। मैले त्यो कुरा बाहिर ल्याएँ भने सबै मिलेर मलाई नै दबाइदिन्छन् होला जस्तो लाग्थ्यो, किनभने उहाँ फिल्म क्षेत्रको पुरानो फिल्म मेकर हुनुहुन्थ्यो। सबैले उहाँकै सपोर्ट गर्छन् होला, सबै मेरै विरुद्ध खनिएलान् भन्ने एकदमै डर लाग्थ्यो। फेरि त जहाँ गए पनि मलाई केही फरक पर्दैन, सबै मेरै सपोर्टमा छन्, सबै मेरो सपोर्टमा छन् भनेर सधैँ भन्ने गर्नुहुन्थ्यो। यसले मेरो मनोबल झनै कमजोर बनाउँथ्यो। तर कतिन्जेल यसरी बाँच्ने, भित्रभित्रै दबिएर पीडा लुकाएर कतिन्जेल खुसी हुने। मलाई सबैभन्दा बढी चित्त नबुझेको त उहाँ चलचित्र विकास बोर्डको सम्मान थाप्न जाँदाखेरि नै हो। मलाई धेरै अघिदेखि गरिएको व्यवहार घरेलु हिंसा हो, यस्तो गर्दा कारवाही हुन्छ भन्ने ज्ञान पनि थिएन। कानुन छ, कानुनले मलाई न्याय दिन्छ भन्ने थाहा पाएपछि लाग्यो त्यो मान्छे सम्मान थाप्न लायकको हो र भोलि म जस्तै धेरै युवती यसरी पीडित हुनुपर्ने हुन सक्छ, त्यसैले म कानुनको शरणमा जानुपर्छ भनेर जिल्ला प्रशासन कार्यालयमा उजुरी दिन गएँ। उहाँको दोस्रो श्रीमती गीताञ्जली सुनवारबारे सबैलाई थाहै छ। उहाँ त पुरै डिप्रेसनमा गएर आत्महत्या गर्न बाध्य हुनुभएको होला। अझ रेखा थापाबारे त थाहा नहुने को होला। उहाँसँग छुटिसकेपछि उहाँबाट पिल्सिएका कुरा रेखा दिदीले बाहिर ल्याउनु भएकै हो। तर उहाँले छुट्टिनु अघि पिल्सिँदै गरेको अवस्थामै कानुनको शरणमा पुग्नु भएको भए आज मैले यस्तो दुःख पाउँदिन थिएँ कि जस्तो लाग्छ। मैले घटना भएको 15 दिनसम्म किन उजुर गरिन भन्ने प्रश्न पनि आयो। 5 दिनसम्म त के गर्ने के नगर्ने मैले निर्णय लिनै सक्ने अवस्था थिएन। यसरी मार्नै आउँछ होला भन्ने त मैले सोचेकै थिइनँ। माया गर्छु भनेर मेरो मम्मी ड्याडीसँग हात मागेको मान्छेलाई आज मलाई यस्तो गर्दा के भयो होला? त्यो कुरा बाहिर ल्याएपछि मिडियाले मलाई सपोर्ट गर्ने हो कि होइनन्, मेरा कुरा सुन्ने हो कि होइनन्, म त पुरै डरमा थिएँ। त्यसपछि मैले सबैसँग सल्लाह लिन थालेँ। हस्पिटलमा कान जचाएको रिपोर्ट देखाउन थालेपछि केही सोसियल वर्करले तिमीले गल्ती गरेको छैनौ भने तिमीले न्याय पाउँछौ, कानुनले न्याय दिन्छ भनेर सल्लाह दिनुभयो। फेरि उता छविजीले मलाई बारम्बार म आफू अगाडि नदेखी पछाडिबाट मैले ल्याएर म तँलाई मार्छु मार्छु भन्दै आइरहनु भएको थियो। त्यो भनेपछि मलाई शान्ति सुरक्षा चाहिएन त? भोलि मैले यही फिल्डमा काम गर्नुपर्छ, मलाई गाह्रो हुँदैन त? त्यसैले मैले शान्ति सुरक्षाको माग गर्दै प्रशासनमा गुहार्न पुगेँ। मैले यो 15 दिनको बीचमा मलाई फकाउन आउनुहोला कि माफी माग्नुहोला कि भनेर धेरै पर्खिएँ। 3 वर्षदेखि सहेर सँगै बसेकी थिएँ, त्यसैले अझै पनि आशा थियो माया त गर्नुहोला जस्तो लागेको थियो। तर फकाउन आउनु त परको कुरा, एक कल पनि फोन गर्नु भएन। एकपल्ट कान्तिपुर फिल्म एकाडेमीको CEO प्रकाश पुरी दाईलाई पठाउनुभयो। उहाँले पोलाइट वेमा तपाईँको फिल्म करियर धरापमा पर्न सक्छ है भनेर जानुभयो। त्यसपछि रेखा दिदी पनि आउनुभयो मलाई सम्झाउन, सानोतिनो झगडा हो भने मिल्नु भन्नुभयो। त्यसपछि मैले उहाँलाई सबै कुरा भने। सबै कुरा भनेपछि उहाँले ओहो यो मान्छे त नसुध्रिने रहेछ, गीताञ्जलीको पालादेखि नै लागेको बानी रहेछ, अब तिमी जे गर्छौ गर भनेर फर्किनुभयो। मेरो स्वर्णिम नेपाल भन्ने संस्था पनि छ, चाहियो भने म मद्दत गर्न सक्छु भनेर आँट दिएर जानुभएको थियो मलाई। धेरैको प्रश्न आउँछ, बिहे गरेको यत्रो वर्ष भइसक्दा पनि किन बाहिर सार्वजनिक नगरेको भन्ने। बिहे गरेको एक महिनापछि नै मैले उहाँको रूप देखिसकेको थिएँ। त्यसपछि मैले उहाँलाई सोधेको थिएँ, हामीले बिहे गरेको कुरा सार्वजनिक गर्दा फिल्ममा केही घाटा हुन्छ कि हुँदैन?
हुँदैन, उहाँले घाटा भइहाल्छ नि, बिहे गरेको थाहा पाएपछि हामी दुवैको करियर दरापमा पर्न सक्छ, हाम्रो फिल्म पनि नचल्न सक्छ भन्नुभयो। हाम्रो लभ परिसकेको छ, त्यही कुरालाई निरन्तरता दियौँ भन्नुभयो। मैले बाहिर ल्याउने भए बिहे गरेकै कुरा ल्याउन त, नत्र यो लभ सबको कुरा नगरौँ भने, नत्र म तपाईँसँग इन्टरभ्यू नै दिन्न भने, रिलेसनलाई किन बिकाउने भन्ने प्रश्न गरेँ। ल्याउने भए सत्य कुरा ल्याऊ, नत्र केही पनि नगरौँ। उहाँले मान्नु भएन। उहाँ अफेयरको कुरा चलाउँदै जानुभयो। म मिडियाबाट पन्छिन खोजेँ, त्यो विषयमा प्रवेश गर्न चाहिनँ। अन्तिममा केही नलागेपछि एक महिना अघि मात्रै उहाँले बिहे स्वीकार गर्नुभएको हो। बिहे अघि उहाँ मलाई म्युजिक भिडियो नगर्नु भन्नुहुन्थ्यो, तर बिहेपछि आफ्नो खर्च जुटाउनका लागि गर्नु भन्नुभयो, किनभने उहाँले मलाई एक पैसा पनि खर्च दिनुहुन्थेन। घरको आधा खर्च आफै बेहोर्नु पर्थ्यो। मैले म्युजिक भिडियो नै गरिनँ भने मलाई खान मन लागेको, लाउन मन लागेको कुरा कहाँबाट ल्याउने समस्या हुन्थ्यो। त्यसैले म आफै कमाउँथेँ। महानगरीय प्रहरी परिसर टेकुमा भएको छलफलको सुरुवातमा त उहाँले कुटपिट गरेको स्वीकार्नु भएको थिएन। मैले होइन, मैले होइन मात्रै भनिरहेको थिएँ। लामो सोधपुछपछि बीचबीचमा थाहै नपाई कुरा खोल्दै जानुभयो। घरमा अलिअलि भाँडो त भइहाल्छ नि, त्यसको लागि त मैले सरी भनिसकेँ नि भन्न थाल्नुभयो। त्यसपछि डिएसपी साहबले तपाईँले सरी कहाँ भन्नुभयो, मुखले भन्नुहोस् न भन्नुभयो। तैपनि छविजीले होइन मैले भनिसकेँ भनेर जिद्दी गर्नुभयो। डिएसपी साहबले मैले सुनेकै छैन भनेपछि अन्त्यमा उहाँ माफी माग्न तयार हुनुभयो। हो, मैले गल्ती गरेँ, म माफी माग्छु, आइन्दा म यस्तो गर्दिनँ, अब घर जानुहुन्छ भने पनि म राम्रोसँगै राख्छु, दुःख दिन्न भन्नुभयो। त्यसपछि मैले डिएसपी साहबलाई भने, म अन्तिम अवस्थामा अब मर्छु भनेपछि यहाँ आएको हो। यो 3 वर्षमा मैले भोगेको यातना खुलाएर मैले निवेदन दिएको भए उहाँ कन्फर्म जेल जानु पर्थ्यो, तर मैले चाहेको गल्ती गरेको स्वीकार्नु पर्यो र माफी माग्नु पर्यो र आइन्दा मलाई दुःख दिने, दुर्व्यवहार गर्ने, मार्छु भनेर धम्क्याउने काम हुनु भएन भन्ने मात्र थियो। गल्ती गरेको मान्छेले माफी त माग्नु पर्यो नि त। ठुल्ठुला मान्छेलाई फोन गर्न लगाएर पुलिसलाई फकाउन लगाएर त कहाँ हुन्छ। उहाँले मलाई तपाईँ तपाईँ भनेर सम्बोधन गर्दा डिएसपी साहबले त उहाँलाई नै गाली गर्नुभयो। यहाँ इन्टरभ्यू दिए जसरी कुरा नगर्नुहोस्, बुढाबुढी हो, घरमा जसरी बोल्नुहुन्छ त्यसरी नै बोल्नुहोस्, तपाईँ त डबल स्ट्यान्डर्डको मान्छे हुनुहुँदो रहेछ, तपाईँले बीचबीचबाट खुस्काइसक्नुभयो तपाईँले गल्ती गरेको। त्यसपछि उहाँ डराउनु भयो, पुलिस भनेको त पुलिस नै हो नि, उहाँले त पोइन्ट पोइन्ट पक्रिनुभयो। त्यसपछि उहाँले अबदेखि म यस्तो गर्दिनँ भनेर लिखित माफी माग्नुभयो। यत्रो यातना भोगिसकेपछि अब फेरि उहाँकै घर गएर म उहाँसँग बस्ने अवस्थामा छैन। उहाँसँग सँगै गएर बस्न मलाई पुरै डर लाग्छ। आज बल्ल मेरो मम्मी गाउँबाट म कहाँ आइपुग्नु भएको छ, उहाँसँग सल्लाह गर्छु। यसको अझै केही उपचार छ कि भोलिका दिनमा अरू केटीहरूले दुःख नपाउन् भन्ने छ। मेरो दुःख, रेखा दिदीको दुःख, गीताञ्जली दिदीको दुःख अब फेरि नदोहोरियोस् भन्ने मेरो सामाजिक अभियन्ताहरूसँग सल्लाह लिँदैछु। वकिलसँग पनि सल्लाह गर्छु, त्यसपछि मात्रै यो सम्बन्धलाई कसरी अगाडि बढाउने भनेर म भन्न सक्छु। हिजो रेखा दिदीहरू चुप लागेर बस्दा आज म पीडित भएँ। अब म पनि बोलिनँ भने भोलि अरू पीडित हुने अवस्था देखियो, त्यसैले म बोल्न बाध्य भएको हो। रेखा दिदीलाई मैले एकपल्ट भनेको पनि थिएँ, तपाईँ किन बोल्नु भएन त्यतिखेर, झन् उहाँलाई त अनुहारमा एसिड हालिदिन्छु सम्म भनेको रहेछ। त्यही पनि उहाँ चुप लागेर बस्नुभयो। मैले रेखा दिदीलाई यो कुरा राख्दा उहाँले हामी छोरी मान्छे हो, भोलि बेइज्जत हुन्छ, भोलि फिल्म इन्डस्ट्रीमा गाह्रो होला भन्नुभयो। त्यसपछि मैले भने, दिदी हामी यही कारणले पछाडि परेको हो, तपाईँले त्यति बेला उजुरी दिएको भए मलाई पर्दैन थियो होला यस्तो अवस्था सहन, अब म चाहिँ छोड्दिनँ है भनेको थिएँ मैले। मैले उजुरी दिएपछि धेरैजना म कहाँ छविजीको बचाउ गर्न आउनुभयो। नाम नलिउँ तर धेरैजना पोलाइट वेमा तेरो करियर ड्यामेज हुन सक्छ भनेर मलाई डर देखाउनु भयो। फकाई फकाई तर्साएको जस्तो लाग्यो। मैले सबैलाई करियर ड्यामेज भए केही छैन, विराटनगरमा मेरो बुबाको बिजनेस छ, त्यही सम्हालेर बसौँला भनेर पठाइदिएको थिएँ। अहिले छविजी मैले शिल्पाजीको लागि यस्तो गरेँ उस्तो गरेँ भन्दै हिँड्नु भएको रहेछ। मलाई चित्त नबुझेको कुरा चाहिँ के भने उहाँले मलाई फिल्ममा ब्रेक दिएको भन्दैमा मैले कुटाइ सहँदै आउने, लु मलाई मार्नु भनेर मैले थापिरहने, मेरो शरीरमा लगानी गरेको हो र एउटा फिल्ममा ब्रेक दिएको भन्दैमा शरीर नै किनेको ठान्ने? धेरैले सम्पत्तिको लागि यस्तो गरेको पनि भनिरहेका छन्। सम्पत्तिको लागि यस्तो गरेको भए म किन 3 वर्षसम्म यातना सहेर बस्थेँ? एक वर्षमा नपुग्दै डिभोर्स दिन्थ्यो होला नि त। 3वटा श्रीमती बिहा गरिसकेको बुढासँग किन गएको भनेर कमेन्ट गर्नेहरू पनि देखेँ। तर मलाई के थाहा त्यति बेला उहाँ त्यस्तो हुनुहुन्छ भनेर। मलाई त उहाँ बहुत राम्रो व्यवहार गर्नुहुन्थ्यो। त्यति बेला उहाँको प्रेम यति माथि थियो कि सायद रेखा दिदी आएर भनेको भए पनि म विश्वास गर्दिन थिएँ।
समादरणीय दर्शकवृन्द, यो समाचार नेपाल लाइभबाट साभार गरी एएन कार्कीले बोल्नु भएको हो। यो सामग्री हेरिसकेपछि हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।